राजतन्त्रको क्रुर अन्त्य, बञ्चरोले काटिएका बेलायतका राजा चाल्र्स प्रथमको त्यो इतिहास। आजको दिनमा समेत राजतन्त्रको अवशेष बाँकी रहेको बेलायतमा राजतन्त्रको इतिहास त्यति सहज र कोमल छैन। संसारभर कुनै समय आफ्नो साम्राज्य फैल्याएको बेलायतको राजतन्त्र जनताका प्रतिनिधिहरूसँगको लडाईँमा हिंसात्मक रूपमा कुनै समय विदा भएको थियो। आफ्ना पिता जेम्स प्रथमको निधनपछि सन् 1625मा चाल्र्स प्रथम राजा घोषित भएका थिए। राजा भएको केही वर्षमै सन् 1629मा उनले तत्कालीन संसदलाई खारेज गरेर सम्पूर्ण शासन अधिकार आफूमा निहित गरेपछि पार्लियामेन्ट अर्थात् संसदसँग उनको द्वन्द्व सुरु भयो। सन् 1640को दशकसम्म आइपुग्दा नपुग्दै बेलायती समाजमा उनको अत्याचार उत्कर्षमा पुग्दै थियो। उनी आफूलाई पिता जेम्स प्रथम जस्तै दैवीय अधिकार सम्पन्न राजा ठान्दथे। सन् 1215मा भएको म्याग्ना कार्टा अर्थात् राजा र जनता बीचको शक्ति विभाजनको घोषणा पत्रलाई उनले रद्दीको टोकरीमा मिल्काएपछि सो युद्ध सुरु भएको थियो। त्यो घोषणा पत्रमा राजा कानुनको मातहत रहनुपर्ने र स्वेच्छाचारी हुन नमिल्ने लेखिएको थियो, तर चाल्र्स प्रथमले त्यसलाई लत्याउँदै सम्पूर्ण शक्ति आफैमा निहित गरे। तीन ताका युरोप धर्म युद्धमा फसेको थियो र क्याथोलिक र प्रोटेस्टेन्टका रूपमा युरोपभर विभिन्न प्रकारका युद्ध चलिरहेका थिए। इतिहासमा त्यसपछि 30 इयर्स वारका रूपमा चिन्ने गरिन्छ।